परमेश्वर पवित्र आत्मा प्रभु यीशु मसीह, यो बहिनीले विश्वास गर्नु भनेको तपाईलाई स्वीकार्नु हो प्रभु यीशु मसीहको नाउँलाई। अनि त्यो बच्चाको ठाउँ, त्यो पेट जुन तरिकाको समस्या छ त्यो पेटमा, आज अहिले यतिखेर यो बहिनीको पेटलाई छोडेर जा, छोड्दे त्यो पेटकोटलाई, त्यो पेटको खराब कुरालाई निकाल। बसेर यसको पतिलाई, यसको शरीरलाई, यसको फ्यामिलीलाई धोका दिने अन्धकारको आत्मा यसले यीशुलाई मेरो प्रभु भनेर ग्रहण गरिसकेको छ। आज उसले गुड न्युज सुनाएको छ। परमेश्वरको आत्मा प्रभु यीशु मसीह जुन यीशुलाई विश्वास गर्यो, मेरो यीशु यसको लागि तपाईँ जन्मिनुभयो यीशु भएर, यसको लागि थोमा भएर क्रुसमा काटिनु भयो। आज एउटा छेत्री बाहुनको घरमा यत्रो परिवारको मलमा कसैले विश्वास गरेको छैन, न पतिले न फ्यामिली अरूले, तर बहिनीले तपाईँलाई मेरो प्रभु भनेर विश्वास गर्नुभयो। आज म यतिखेर यो बहिनीको घरमा यसको साथमा टच पवित्र आत्माको आगो र शक्तिलाई बोल्दछु। निकाल पेटबाट, निकाल, निकाल पेटबाट। अहिले यतिखेर म तँलाई मेरो येशू छोड्दै छोड्दैनस्? हँ? छोड्छस् कि छोड्दैनस् त्यो पेटबाट? हँ? छोड्छस् कि छोड्दैनस्? त्यो पेटबाट पनि निकाल, अनि यसको पतिबाट पनि जा, अनि यसकोलाई शान्ति दिन स्वर्ग चढेर यीशु जन्मिनु भएको तँलाई थाहा चाहिँ छैन। निकाल भने मैले तँलाई यीशु ख्रीष्टको नाउँमा मैले तँलाई आज्ञा दिए। स्वर्गको आज्ञा हो यो, पिताको, यीशुको, सृष्टिकर्ताको, ईश्वरको, यीशुको आज्ञा हो यो। आइज, त्यो पेटबाट निकाल पहिला, पेटबाट निकाल भन्दैछु मैले। के छ पेटमा? यसले बाँच्न अनि जिउन यीशुलाई बोलाएको, अनि यीशुले यसलाई प्रेम गर्नुहुन्छ। त्यही भएर संसारको हरेक रीतिरिवाज र संस्कारबाट बाहिर निकाल्नु हुँदै थियो। त्यही भएर यसको हृदय अलग गर्नु हुँदैछ प्रभुले। ओ हालेलुया जिजस, ओहो हो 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 जिजस, टच, पवित्र आत्माको शक्ति, ओहो हो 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 हो, टच, पवित्र आत्माको शक्ति। चर्पीहरू सबै नष्ट हुनेछ, पेटको चर्पीहरू सबै, त्यो वाइहात दुष्ट वाइहात तेरो योजना स्टोरीहरू काटिँदैछ, वाइहात तेरो साङ्लाहरू टुक्रिँदैछन्। ओहो, मेरो येशूको आत्माले, येशू ख्रीष्टको आत्माले, वचनले काट्दै हुनुहुन्छ, वचनले काट्दै हुनुहुन्छ। ओहो हो हो, जिजस जिजस जिजस। परमेश्वरले स्वतन्त्र बनाउनु हुँदैछ। ठस, पवित्र आत्माको त्यो शक्ति म देख्दैछु। परमेश्वरको आगो त्यो टाउको रिगाटा चलाउने बेला बेलामा चल्लीदेखि माथि झट्का हान्ने, टेन्सन दिने, चिन्ता दिने, पागलपनको आत्मा, दुष्ट अन्धकार आत्मा, हत्याको मृत्युको आत्मा, रोग बिमार सडियाउने शरीरलाई व्यभिचार नराम्रो घिनित आत्मालाई तोड्नु हुँदैछ यहोवाको शक्तिबाट। छोड्दे भन्दैछु, पुरा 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 डाउन हुन दे पहिला। फायर फायर, पवित्र आत्माको शक्ति आगोद्वारा स्वतन्त्र हुन दे भनेको, लुज गर्दै सबै बढी छोड, पुरै पुरै बढी बाट निक्ली। अब म तँलाई नासरेत येशूको नाममा नर्कमा फ्याँक्छु। यो भुँडीभित्रको भेदलाई बाहिर निकाल भनेको। छोड भन्दैछु त भुँडीलाई, छोड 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 छोड। रिस डाको आत्मा छोड भन्दैछु, जलनको आत्मा छोड। मैले तँलाई चिनिसकेँ, यीशु ख्रीष्टको नाउँमा जा बाहिर, छोड। यसले यीशुलाई विश्वास गर्छ। यो बहिनीले यीशुलाई मेरो प्रभु उद्धारकर्ता भनेर स्वीकारिसकेको छ। परमेश्वर पवित्र आत्माको आगोद्वारा त्यो पर्खालहरू भत्किँदैछ। पवित्र आत्माको शक्तिले त्यो पर्खाल साङ्लाहरू तोडिँदैछ, भत्किँदैछ। ओहो हो हो हो, स्वर्गका अग्निदूतहरू, ओहो हो जीसस, यहोवाको शक्ति, ओह टच, ओहो हो हो, जीसस जीसस जीसस। त्यो टाउकोमा बस्ने अधिकार छैन, मैले तँलाई आज्ञा गरिसकेँ। तपाईँको वचनले भन्छ हरेक जिब्रोले यीशुलाई प्रभु भन्नेछ, हरेक घुँडा टेकिनेछ। यसले तपाईँलाई मेरो प्रभु आशामा, भरोसामा, विश्वासमा welcome, welcome. परमेश्वरको आत्मा आज यसको पेटलाई अपरेसन बनाइदिनुहोस्। यसको पेटमा भएको दुखाइलाई, कष्टलाई, त्यो पेटको अस्पटलाई, यसको पेटको बाँधिएको साङ्लालाई तोडिदिनुहोस्। ओहो हो हो, परमेश्वर तपाईँले छुनु हुँदैछ। परमेश्वरको आत्माबाट, पवित्र आत्माको शक्तिबाट आज अहिले यतिखेर परमेश्वरको महिमा, परमेश्वरको ज्योति, परमेश्वरको शक्ति यो बहिनीले जान्नेछ, देख्नेछ, बुझ्नेछ। यीशु तपाईँमा आशा राख्यो यसले, मेरो प्रभु तपाईँमा आशा राख्यो, तपाईँलाई प्रभु भनेर आशा राख्यो। यसले आज टुटेको, बिग्रेको, खत्तम भएको जिन्दगी तपाईँको पास बनाउन लिएर आयो। आउनुहोस् ओ प्रभु। ओहो हो हो हो, पुरा यसको शिरदेखि पैतालासम्म परेको त्यो सबै भेदहरूलाई तोडिदिनुहोस्। त्यो अन्धकारको, त्यो ओहो हो हो, त्यो दियाबलसको, त्यो लुसिफरको त्यो योजना युक्तिहरूलाई तोडिदिनुहोस्, येशूको नाममा तोडिदिनुहोस्। टच, त्यो पेटबाट भएको समस्या निक्ली। आज त्यो पेट खाली हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ। येशू ख्रीष्टको नाउँमा म तँलाई बोल्दछु, स्वतन्त्र हुनुपर्छ। छोड्दे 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 छोड्दे। तँलाई तँ त्यो शरीरमा बस्ने योग्यकै छैनस्। अब तँ त्यो शरीरबाट घृणित भएको छस्। त श्रापित आत्मालाई म येशूको नाममा श्राप दिन्छु। त त्यो श्रापित आत्मा त्यो शरीरमा बस्ने अधिकार छैन येशू ख्रीष्टको नाउँमा। प्रभु येशू, तपाईँले यो कष्टलाई, यो पापलाई, यो मृत्युलाई 2000 साल पूर्व क्रुसमा तपाईँले अन्त गरिदिनु भयो। आज प्रभु यो छोरीले तपाईँलाई यस धरतीबाट, त्यो ठाउँबाट, त्यो नेपाल, त्यो घरबाट, यीशु त्यो ठाउँबाट तपाईँलाई धन्यवाद दिँदैछ। तपाईँले ग्रहण गर्नुहोस् प्रभु, तपाईँले ग्रहण गर्नुहोस्। म तपाईँलाई बिन्ती गर्छु मेरो परमेश्वर, तपाईँले ठुलो चमत्कारको उत्तर दिनुहुँदैछ। जीसस, त्यो पेटमा भएको त्यो जति पनि साङ्लाहरू तोड्नु हुँदैछ यीशु। यस पवित्र आत्माले अपरेसन गर्नुहुन्छ, पवित्र आत्माले परमेश्वरले चङ्गाइदिनु हुँदैछ, छुटकारा दिनुहुँदैछ। आजदेखि अचम्म र अद्भुत जिउँदो गवाई तपाईँको साथमा उत्री आएको छ। धन्यवाद। आशिष बोल्छु उद्धारकर्ता यीशु तपाईँको नाउँमा, आमेन।
आमेन।
हेर्नुहोस् त, अब तपाईँले आफ्नो शरीरलाई चेक गर्नु त। जिसस, हालेलुया। अघिको भन्दा कस्तो भयो त्यता चेक गर्नु न।
अघिको भन्दा अलि केही अलि कम भएको। आमेन। मलाई चाहिँ एक पेटको समस्या एकदम के एकदम मलाई हिँड्दा पनि सबैले भारी ज्यान बोकेर हिँडेको हो क्या भन्ने सबैले सोध्नुहुन्छ होइन, तर मेरो भारी ज्यान होइन, मलाई नै अप्ठ्यारो हुने, दुखाइ नहुने, तर मलाई हिँड्दा बहुत अप्ठ्यारो हुन्थ्यो।
होइन नि, अहिले तपाईँलाई दुखाइ नभएर भनेको होइन, त्यो पछि गएर तपाईँले त्यहीँबाट हो। यहाँ सुन्नु, हरेक रोग बिमार त्यस्तै हो। त्यो जब भेद पर्छ भुँडीभित्र, क्यान्सर, एड्स, टिबी, बिबी, मिबी सबै त्यहाँ, सबै त्यहीँबाट उत्पन्न गर्छ र मानिसको जीवनमा अपरेसन काटेको काटे गरेर मर्नुपर्छ। तर तपाईँले जिउँदो यीशुलाई पाउनुभयो, यीशुलाई जीवनभरि नछोड्नुहोस्, त्यसले तपाईँलाई त्यो मृत्युले मार्नै सक्दैन, तपाईँ जीवनमा सरिसक्नुभयो है।
आमेन।
अब अझै म भन्छु, भोलि बिहानदेखि झन् हल्का थाहा पाउनुहुन्छ शरीर, अनि म तपाईँको गवाही लिन्छु है।
आमेन।
ल चिन्ता नलिनु।
बुवा, म उहाँ दिदीलाई त्यो क्यान्सर भएको नानी हुनुहुन्छ नि, उहाँको मम्मीलाई मैले हजुरलाई फ्रेन्ड रिक्वेस्ट पठाउन भन्छु, अनि हजुरले एड गर।
मेरो वाट्सएप नम्बर दिनु न, म अहिले वाट्सएप नम्बर पठाइदिन्छु है। यो बहिनीको पुरा कुरा सुन्नुहोस्। उहाँ बाहुन परिवारबाट हुनुहुन्छ अनि उहाँले भर्खर प्रभु पाउनु भएको छ। प्रभुले उहाँलाई असाध्यै प्रेम गर्नुहुन्छ। त्यही भएर आज रोग, बिमार, दुःख, कष्ट, पीडाबाट परम प्रभुले मानिसहरूलाई प्रेम गर्नुहुन्छ। कस्तो कस्तो कष्ट मुसिबत छ, कस्ता कस्ता मानिसहरू बाँच्नलाई बाध्य भएका छन्, त्यो श्राप, त्यो पापबाट, त्यो कष्टबाट परमेश्वरले बचाउनु भएको छ। परमेश्वरलाई विश्वास गर्नु भनेको, यीशुलाई विश्वास गर्नु भनेको असल कुरा हो।
त्यो के अरे एउटा नानी के यस्तो उसमा के अरे एउटा हाम्रो मेरो साथी जो चिनेकी साथीले जो एउटा नानी बिचरा सानी नानी, यही मेरो छोरी जस्तै नानी, कस्तो के क्यान्सर पीडित भएर एकदम पैसा दबाई गरेर कति गरेर पनि सन्चो नभएको, अनि सच्चाइ केन्द्रमा चाहिँ जुट्नु हुँदो रहेछ पैसा, अनि त्यसपछि केही गरेर नहुँदो रहेछ भनेर छोडिदिनु रहेछ होइन। नानीलाई त उहाँको छोरीलाई चाहिँ अहिले क्यान्सर भएछ।
कत्रो छन्?
त्यो नानी त 6 वर्षकी नानी छिन्, अनि 6 वर्षकी नानी हुन्। अनि त्यसपछि मैले फेरि ठ्याक्क हजुरलाई सम्झेँ कि ए बा यस्तो यस्तो चमत्कार हजुर गुरुबुवाले यस्तो यस्तो काम गर्नुहुन्छ, उहाँलाई एकचोटि मैले एड गराइदिन पाए पनि, त्यो नानीलाई एकचोटि देखाइदिन पाए पनि त्यो नानीले जीवन पाउँछ कि। म त हुन त रात दिन प्रार्थना त गरिदिन्छु त्यो बच्चाको लागि, नचिनेको नजानेको होइन, कस्तो भित्रैबाट दया लाएर आएको बच्चालाई देख्दाखेरि आफ्नो बच्चा लाएर। अनि त्यसपछि एकचोटि उहाँको मम्मी, त्यो नानीको मम्मीलाई एकचोटि हजुरसँग एड गराइदिन पाएँ, हजुरले एकचोटि प्रार्थना, एक दुईचोटि प्रार्थना गरिदिनुहुन्थ्यो भने त्यो नानीले जीवन पाउँथिन् कि भनेर मलाई कस्तो भित्रैबाट उ आएको कि बुवा। भरतपुर अहिले घर लिएर आउनुभएको छ, पैसाको भएर अब तपाईँहरूको नानी अब बाहिर इन्डियातिर लान पर्छ, यहाँ हुन्न, अनि पैसा धेरै लाग्छ, अब पैसाको उ नगर्दासम्म नानी ठिक हुने भन्ने गर्नुभयो। मैले भने अब यसुले तिमीले सित्तैमा पाएका हौ, सित्तैमा उ गर्नु भने वचनमै लेख्नुभयो भने बिचरा एकचोटि सुसमाचार सुनाइदिनु न त, के भयो त नि, एकचोटि जीवन पो पाउँछ कि त्यो सानो बच्चा जन्मिँदा त्यो हुर्काउँदा त्यो आमालाई कत्रो, त्यो काख कोसिँदा त्यो आमालाई कस्तो होला भने मलाई त्यस्तो भित्र दया आएको कि।
अनि तिनलाई के जो तपाईँ चाहिँ जोइन हुनुहुन्छ तिनीसँग?
अनि मैले हेर्नु न, नचिनेकालाई पनि मैले आफै अहिले नम्बर त्यहाँ पैसा खातामा पैसा हालिदिने कि अहिले त पीडित हुनुहुन्छ नि त, अब उपचारका लागि अब संसारमा त अब त्यही पैसाकै खोजी हुन्छ र होइन र। अनि त्यसपछि अनि त्यसैमा नम्बर भेटाएर अनि त्यसपछि नम्बरमा फोन गरेँ कि मैले यस्तो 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 गुरुबुवा हुनुहुन्छ, उहाँले चङ्गाइदिन, उहाँले प्रार्थना गर्न नि कस्ता कस्ता रोगी त ठाउँको ठाउँ निको भएन भने नानी पनि किन निको नहोली र हुन्छन् भन्दा खान्छु, तर मेरो छोरी बाँच्छ भने मैले जे पनि गर्छु भन्ने उहाँमा त्यति शक्ति आयो होइन। होइन भने जे पनि भन्न पाउनु।
छोरी बचाउनु पनि खान्छु भन्छन्।
म जे गर्न, म मुस्लिम बन्न परे पनि पढ्छु भन्न कि कस्तो मलाई त यस्तो भएछ त एकचोटि गरौँ भन्ने सोचेँ मैले।
यो त अचम्मको कुरो भएछ त। अनि अब कस्तो खालको त जे पाए जे बन्ने पनि मुस्लिम बन्ने पनि तयार, बुद्धिस्ट बन्ने पनि तयार, क्रिस्चियन बन्नु पनि तयार, त प्रार्थना त गरिदिनुपर्छ।
अनि त्यही त नि बिचरा हेर्नु न, जे गर्न पनि म यदि त्यही तलमाथि केही कुरा गर्नुभएको भए पनि उहाँ बिचरा नजान्ने अल्पविश्वासी भएपछि त बिचरा थाहा हुन्न नि त, त्यही पनि मैले सम्झाउँछु बुझाउँछु भनेर फोन गरेको, तर उहाँ रेडी हुनुहुन्छ जे म यदि नानी ठिक हुन्छ भने म जे पनि गर्छु भनेर भन्नु कि मलाई कस्तो पिर लाएर आयो।
नानी त ठिक त अब त्यो त क्यान्सर त त्यो कहाँ कुन पीडाबाट आएको श्राप पो त हो त्यो। नानी त त्यो ठिक पनि हुनसक्छ नि, अब भइरहेछ कति क्यान्सरको मान्छेहरू।
कस्ता कस्ता क्यान्सर मान्छे कुरेर अब दिन कुरेर बसेका पनि प्रभु येशूले उठाउनु भएको छ। किनभने चाहिँ आफै जिउँदो हुनुहुन्छ भने चाहिँ त हामीले, म पनि त घिमिरे पहिलाको बाहुनै थिएँ, मैले पनि कति गर्थेँ। हजुरको आमाको त ऊ देखेँ यहीँभरि त 80 वर्षकी त्यो आमाले त्यस्तो गवाई भन्दा मैले कति हेर्छु क्या हजुरको त्यो ऊ कति हेर्छु। मैले मेरी आमालाई पनि देखाएँ, हेर्नु त यो बुढी आमालाई आज यत्रो उमेरमा चिन्दा कति उद्धार पाउनुभयो भनेर कति तिमी बिचरा तिमी गाला चबाउँदाखेरि गाला टोक्थेँ आमाको, त्यस्तो त्यस्तो मैले कति ध्यान दिएर गवाई सुन्थेँ, ऊ सुन्थेँ वचनहरू बिचरा त्यस्तो आमाले, हजुरको आमाले भन्दा पनि।
अनि त्यो के भन्छ, तपाईँले त त्यो कुन अगमबानी गर्नुहुन्छ, तपाईँले विपत्तिलाई आइज विपत्ति आइज भन्यो भने पनि भाग्छ। त्यो विपत्तिले पनि जान्दछ कि यीशु यो भित्र छ भनेर। त्यसले गर्दाखेरि बाइबलको वचन चाहिँ एकदम पढ्नुहोस्, उपास बस्नुहोस्, असल अभिषेकी जनसँग जुटेर अनि अभिषेकी जनसँग आदरपूर्वक गर्नुहोस्। एउटा त्यो रातो ड्रेस लगाएको बहिनी छ, अलिक तलतिर गएर हेर्नु, त्यो विपत्तिले पनि जान्दछ कि यीशु यो भित्र छ भनेर। त्यसले गर्दाखेरि बाइबलको वचन चाहिँ एकदम पढ्नुहोस्, उपास बस्नुहोस्, असल अभिषेकी जनसँग जुटेर अनि अभिषेकी जनसँग आदरपूर्वक गर्नुहोस्। एउटा त्यो रातो ड्रेस लगाएको बहिनी छ, अलिक तलतिर गएर हेर्नु, त्यो सन्तोषी माताको व्रत लिएर अनि हनुमान चालिसा, हनुमान अनि शिवको भक्त, अनि त्यहाँदेखि उसलाई धेरै समस्या पर्यो, सच्चाइमा पनि गयो, शान्ति मिलेन। मेरो भिडियो फेसबुकमा हेर्ने बित्तिकै मलाई फ्रेन्ड रिक्वेस्ट गरेर मसँग बोल्ने बित्तिकै छुटकारा पायो, ग्रहण गर्यो। अनि उसले मुठी खोल्यो, मुठी खोलेको बेलुका मेरो भिडियो हेर्दाखेरि परमेश्वर क्रुसबाट आएर बोल्नु भएछ।
आमेन।
त्यस्तो छ त्यो उहाँ त्यही उता बर्दियातिर छ त्यो बहिनी। अब म लगभग नेपालको पश्चिम 3टा जिल्ला 4टा जिल्ला जाँदैछु सेवकाई अर्को महिनादेखि।
हजुर नेपाल यता आउनु न कपिलवस्तुतिर बुवा।
कपिलवस्तु, बर्दिया, कञ्चनपुर, उता कहाँ कहाँ थुप्रो ठाउँ जानु छ मैले सेवकाईमा। अनि त्यसले गर्दाखेरि तपाईँको कपिलवस्तु हो?
हजुर कपिलवस्तु हो।
पूर्वको अस्ति भर्खर आएको पूर्वबाट यता आसामको, इन्डियाको आसाम ठाउँ। अब त्यसमा भिडियो हेर्नु न कहाँ कहाँ पुगेको छ, कस्तो कस्तो उत्रेर बच्चाहरूमा सानो बालकहरूले इस्यु देखाएको छ, त्यस्तो त्यस्तो छ क्या भिडियोहरू। अनि त्यहाँनिर चाहिँ के छ भन्दाखेरि अब तपाईँ र हामीलाई चाहिँ प्रभुले डाइरेक्ट सदुपयोग गर्न चाहनुहुन्छ र अनि मानिसहरू डाइरेक्ट मानिसहरूमा उत्रेर मानिसहरूले यीशुलाई देख्नेछन्। अबको अन्तिमको दिनमा चाहिँ जब जति शैतानको विपत्ति आउँदैछ त्यति स्वर्गको राज्य तल झर्दैछ के, डराउनु चाहिँ पर्दैन। कस्तो डेन्जर विपत्ति आउँछ, कोरोना भाइरस पनि केही होइन, पलात पुलुत हुन्छ, मान्छे हिँड्दा हिँड्दै सडिन्छ, ती हिँड्दा हिँड्दै हाँस्दा हाँस्दै कुन्छ, त्यस्तो समय आउँदैछ। खोजेको ठुलो विपत्ति आउँदैछ मैले भन्नु खोजेको। तर यीशुलाई विश्वास गर्नेहरू त रमाउने छन्। म त भन्छु त ए विपत्ति त भन्यो भने यसो हेऱ्यो भने भाग्छ अब हामीलाई, किनकि हामीभित्र यीशु हुनुहुन्छ। आमेन। त्यसले गर्दाखेरि असल सेवकाईमा जुट्नु, अभिषेकी जनमा जुट्नु, अभिषेकी जनसँग अभिषेकमा बत्तिसमामा धेरै कुरामा अगाडि बढ्नु राम्रो हुन्छ। अब छेत्री के भन्छ, छेत्री बाहुनको छोरी भएर परिवारमा भएपछि असल तरिकाले चिन्नुपर्छ प्रभुलाई, केही टेन्सन लिनु पर्दैन। अनि त्यहाँदेखि अब चिन्ता लिने होइन, यीशुको सन्तान भएपछि। तर एउटै कुरो प्रभु यीशुमा चाहिँ हुर्किन जान्नुहोस्। अहिले 21 वर्षको विश्वासी, 10 वर्षको विश्वासी, त्यहाँ हेर्नु त कति विश्वासीहरूले त्यो समस्यामा छन्, किनकि त्यो हुर्किन नजानेर हुर्काउन नजानेर त्यस्तो भएको। अब तपाईँ पहिला म मजाले सिकाइदिन्छु, डाइरेक्ट यीशुलाई देखेर यीशुलाई बोकेर हिँड्ने हो के। जस्तो तपाईँको एउटा बच्चाको लागि हृदय छ नि, यीशुको लागि त्यो हृदयमा राख्नुभयो भने तपाईँले त्यस्तो कति काम गर्न सक्नुहुन्छ प्रभुको, हजारौँ मान्छेले आशिष पाउँछ। अब त्यही भिडियोमा उँधो उँधो गरेर हेर्नु, भुँडीमा 11 लाख रुपियाँ चाहिन्छ गाँठा फाल्नु भनेको मलेसियामा गाँठै फ्याँक्यो। त्यो एउटा मान्छेको चङ्गाइ हेर्नुहोस् अनि एउटा मान्छेको त्यही गवाई सुन्नुहोस् तलमाथि 21 किलो ओजनसम्म कम भएको छ त्यहाँनिर एउटा कुवेतमा एउटा बहिनीले ड्रग्स एडिक्ट उसको छोरा सुध्रेको छ। मसँग जुट्ने बित्तिकै विदेशमा मसँग जुट्छन्, नेपालको हस्पिटलबाट परमेश्वरले बाहिर निकालेको छ बच्चाहरूलाई। त्यस्तो त्यसले गर्दाखेरि परमेश्वर के हो भन्नु कुरो बुझ्नुहुन्छ, बिस्तारै म सिकाइदिन्छु।
आमेन।
अनि खुसी लाग्यो प्रभुलाई विश्वास गर्नुभएछ। बत्तिसमा लिएको छै छैन?
ल्याइ छैन बुवा, अझै ल्याइ छैन, भर्खर भर्खरै जान थालेछु, ल्याइ छैन अझै, बत्तिसमा ल्याइ छैन बुवा।
लिएको छैन।
अनि सबै एक्लै नलिनु, के भन्छ भाइसँग पनि लिनु। अब बिहे गरेको मान्छेले फटकसे अगुवाईजनहरूले भनेर बत्तिसमा नलिहाल्नु, एकदम राम्रो गहिरेर बुझ्नु। तपाईँले यीशुलाई ग्रहण गरेपछि बास भयो, अब प्रार्थना गर्नुहोस्, तपाईँबाट काम गर्नुहुन्छ। अनि भाइले तपाईँको कुरा सुनेर भाइ र तपाईँले सहमतिमा एकै साथमा बत्तिसमा लिनुभयो भने तपाईँको घर पुरा बदल्न सक्नुहुन्छ। जुटिराख्नुहोस्, त्यो शराबबाट निकालिहाल्नुहुन्छ प्रब्लम। अब भिडियो हेर्नुहोस् न, आज अहिले भर्खर 21 वर्षको विश्वासीको हालत कस्तो छ, भोलि लगाइदिन्छु भिडियो। अब त्यसमा म दिनै पछि जस्तो भिडियो लगाइदिन्छु, हेर्दै जानु।
नानी एउटी छिन्, त्यही प्रभुलाई विश्वास गरेर नि मैले त्यो नानी जन्माएको 2.5 वर्षकी भइन्। ठ्याक्कै म प्रार्थनामा बसेँ भने नानी हल्ला नगरे भन्ने, म हल्ला गर्दिनँ मम्मी, कति ज्ञानी बच्चा, यसो प्रभुले नै दिनुभएको त्यो नानीलाई।